अनि रिस उठेर हिजो त्यहाँ आधी बाटो त आएको थिएँ, तर सुनसान छोडेर हिँडेँ। अनि बादेक बादेक उहिले कसले नजाने, म फेसबुक हेर्छु।
ए, त्यो हेरेपछि तपाईँलाई पनि रिस उठ्यो।
रिस उठ्यो। अनि अघि त्यहाँ एकछिनमा फेरि जानुपर्ने र ड्राइभरले ल्याउँदा एकछिन गएर आऊँ, आज त दिउँसैभरि भयो भनेर। आज त खाएर अब 7-8 दिन बिना त काम सकिँदैन नि त।
सब ल हवस् हवस्। यतै काम गरिहाल्नु।
दर्शकवृन्द, अहिले हामी यो धरान 12 र 10 को जुन यो सिमानासँग जोड्ने एउटा सानो भित्री सडक रहेको छ, जसमा चाहिँ यो भर्खर हिजो मात्र यसमा केही विवादको कुराहरू आएको थियो र अहिले जुन यो यहाँनिर चाहिँ श्रमदान कार्य भइरहेको छ र श्रमदान मार्फत चाहिँ के भन्दैछ भन्दा अहिले ड्रेनको काम भइरहेको छ। आज ड्रेनको काम एकदम तीव्र गतिमा भइरहेको छ। एकदमै यो टन्टलापुर घाम छ, तैपनि यहाँनिर उल्लेखनीय मात्रामा श्रमदाताहरू चाहिँ एकदमै काम गरिरहनु भएको स्थिति छ। र यो विवाद चाहिँ के भन्दाखेरि जसरी धरान उपमहानगरपालिकाले हामी आफै निर्माण गर्छौँ भन्ने कुराहरूमा चाहिँ धरान 10 का वडा अध्यक्षको कुरा चाहिँ हामी यो बजेट मार्फत गर्छौँ भन्ने कुरा दुईटा जुन मुख्य कुरा रहेको थियो र अहिले चाहिँ यो श्रमदान मार्फतै कामहरू चाहिँ भइरहेको छ। यहाँ एकदमै बृहत रूपमा कामहरू चाहिँ भइरहेको हामी देख्न सक्छौँ। र अहिले जुन यो ड्रेनको काम भइरहेको छ र यो ड्रेनको काम चाहिँ नियमित रूपमा एकदम निरन्तर भइरहेको छ। भर्खर हिजोदेखि यो सुरुवात भएको थियो, आज यति धेरै काम भइसकेको छ। नियमित काम चाहिँ भइ नै रहेको हामी देख्न सक्छौँ। यो नारायण मार्गको यो जुन अहिले ड्रेनको काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। धेरै मात्रामा श्रमदाताहरूले पनि एकदम जोसका साथ कामहरू भइरहेको छ। र यहाँ विशेष गरी यो सडक विस्तार गर्ने र क्रममा चाहिँ अहिले ड्रेनको काम भइरहेको छ। यसको जुन यो अगाडिपट्टिको भागलाई चाहिँ अलिकति बनाउने काम चाहिँ निरन्तर रूपमा भइरहेको छ। र अहिले यहाँ यो सोलिङको काम, मेन यो ग्राभेलिङको काम भइसकेको छ। अब त्यसपछि यहाँ ड्रेनको कामहरू नियमित रूपमा भइरहेको छ। अगाडिपट्टि खन्दै एक टोलीले खन्दै अगाडि बढिरहेछ भने अगाडि पछाडि चाहिँ यो अलि जुन ग्राभेलको कामहरू भइरहेको छ, ग्राभेलको कामहरू चाहिँ नियमित रूपमा चाहिँ यसरी भइरहेको हामी देख्न सक्छौँ।
ऊ गरेको गरेकै गरेको।
विवादको कुराहरू उठिसकेपछि पनि यहाँनिर काम रोकिएको छैन है। एकदमै अगाडि काम चाहिँ बढिरहेको छ द्रुत गतिमा। यहाँ ड्रेनको काम नियमित रूपमा चाहिँ भइरहेको छ। विशेष गरी चाहिँ ड्रेनको काम चाहिँ यहाँनिर भइरहेको छ। यो सडक विस्तार गर्ने क्रममा अलिकति यसको जुन सडकलाई पनि विस्तार सँगसँगै यसको ड्रेनको काम चाहिँ नियमित रूपमा भइरहेको यहाँ छ। सुरुको यहीँदेखि सुरुवात हुन्छ यो चाहिँ, जहाँ चाहिँ अहिले यतापट्टि धरान 11 पऱ्यो, यतातिर तपाईँको 12 र उतातिर चाहिँ तपाईँको 10 को यो सिमाना जोड्ने यो एउटा ऐतिहासिक ठाउँ हो, जहाँ चाहिँ नियमित रूपमा चाहिँ काम भइरहेको छ। केही विवादको कुराहरू भए तापनि नियमित कामहरू चाहिँ भइरहेको छ।
दाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, देश बचाउने श्रमदाता हो।
यहाँ अगाडिपट्टि बक्स राखिएको छ, एउटा जनचेतना एउटा श्रमको गीत बजिरहेछ।
आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, श्रमदाता हुने तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
अगाडिपट्टि काम भइरहेको छ।
छातीभरि देश बोकी पाखुरामा विश्वास हो, छातीभरि देश बोकी पाखुरामा विश्वास अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने।
दर्शक अहिले हामी यो धरान 12 र 10 को जुन यो सिमानासँग जोड्ने एउटा सानो भित्री सडक रहेको छ, जसमा चाहिँ यो भर्खर हिजो मात्र यसमा केही विवादको कुराहरू आएको थियो र अहिले जुन यो यहाँनिर चाहिँ श्रमदान कार्य भइरहेको छ र यस श्रमदान मार्फत चाहिँ के भन्दैछ भन्दा अहिले ड्रेनको काम भइरहेको छ। आज ड्रेनको काम एकदम तीव्र गतिमा भइरहेको छ। एकदमै यो टन्टलापुर घाम छ, तैपनि यहाँनिर उल्लेखनीय मात्रामा श्रमदाताहरू चाहिँ एकदमै।